दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको सांसद पद निलम्बनको चर्को विरोध गर्ने भएको छ। काङ्ग्रेसका सांसदहरू हिँडेपछि ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको जुरीमा छलफल नै भएन, आखिर कसरी सेटिङ गर्दैछन् त ठूला दलहरूले आफ्ना भ्रष्टाचारी नेता बचाउन? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको निलम्बन विरुद्ध सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले राँको बाल्ने भएको छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयकको व्यवस्था काङ्ग्रेसले स्वीकार नगर्ने विश्वप्रकाश शर्माको टिप्पणी छ। रासपाले अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने भएको छ। राजनीतिक स्वार्थको लागि माओवादीले व्यक्ति हत्या गरेको कमल थापाले गम्भीर आरोप लगाएका छन्। समाजवादी मोर्चाले चैत्र 24मा सरकार विरुद्ध जनप्रदर्शन गर्ने बताइएको छ। नेकपा एमाले कमजोर बनाउन खोज्नेले पार पाउँदैनन्, भविष्य नभएका पार्टीले नाटक नदेखाए हुन्छ भन्दै एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा फेरि सक्रिय हुनु उचित होइन भनेपछि नेकपा एमालेका नेता प्रदीप ग्यावालीले के के भने? नेकपा एमालेमा यसले दर्शक महानुभावहरू निकै ठुलो हैलाखैला मचिएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको निलम्बन विरुद्ध सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले राँको बाल्ने भएको छ। सांसद पदबाट निलम्बन गर्ने निर्णय राजनीतिक प्रतिशोध भएको समेत रासपाले निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। रासपाको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले यस्तो बताएका हुन्। उनले सरकारले राजनीतिक प्रतिशोधका आधारमा प्रतिनिधि सभामा नियमावली विपरीत रासपा संसदीय दलका नेता रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेतको मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गरेको भन्दै सांसदमा विरोध गर्ने निर्णय गरेको बताइएको छ। उनले सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको साथ बुदाको समेत विरोध गर्ने निर्णय गरेको बताएका छन्। उनले सांसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय गरेको बताइएको छ। मुख्य गरी दुई र विभेदमा दुईवटा गरी चारवटा निर्णय गरेका छौँ। सांसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको छ। ती अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णयबाट पार्टीबाटै बैठकले गरेको छ। उनले भने सरकारले राजनीतिक प्रतिशोधका आधारमा रासपा संसदीय दलका नेता रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेतको मुद्दा हालेर सांसद पद निलम्बन गरेको छ। यो प्रतिनिधि सभा नियमावली विरुद्ध भएको ठहर गर्दै विरोध गर्ने निर्णय गरेको छ। उनले सरकारले ल्याएको नयाँ धितोपत्र बोर्डको अवधारणाको सैद्धान्तिक विमति नभएको तर नेप्सेलाई नै पुनर्संरचना गर्नेमा व्यक्ति विशेष र स्वार्थ समूहका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउने निर्णयको पनि विरोध गर्ने लगायतको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको निलम्बन विरुद्ध सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले राँको बाल्ने भएको हो। दर्शक महानुभाव, यसैबीच यता समाजवादी मोर्चाले चैत 24 गते सरकार विरुद्ध जनप्रदर्शन गर्ने भएको छ। समाजवादी मोर्चाले आगामी चैत 24 गते सरकार विरुद्ध जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालय आलोकनगरमा बुधबार बसेको मोर्चाको बैठकले वर्तमान सरकारको कार्यशैली र देशमा हाल देखिएका सबै समस्याका विरुद्धमा चैत 24 गते जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। बैठकले चैत्र पहिलो हप्ता मधेसमा जनप्रदर्शन सहितको कार्यक्रम गर्ने निर्णय भएको पनि नेकपाका नेता खड्गबहादुर विश्वकर्माले बताएका छन्। उनका अनुसार समाजवादी मोर्चाले फागुन अन्तिमसम्म समाजवादी मोर्चाको बारेमा जानकारी गराउने उद्देश्यले समाजवादी मोर्चा प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई भित्र्याउन छलफल अगाडि बढाइएको पनि उनले बताएका छन्। बैठकले वर्तमान सरकार गणतन्त्र विरोधी रूपमा देखिएको निष्कर्ष निकालेको छ। बैठकले समाजवादी मोर्चालाई सुदृढ बनाउने मधेस प्रदेशमा मोर्चामा सहभागी चारवटै राजनीतिक दललाई समाजवादी मोर्चा पुनर्गठन गर्न जिम्मा दिने लगायतको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुख थुन्ने कानुन अर्थात् फेसबुकमा बोल्न नपाइने कानुनको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले पनि विरोध गरेका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयकको अब व्यवस्था काङ्ग्रेसले स्वीकार नगर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्ने आएको विधेयकलाई काङ्ग्रेसले स्वीकार गर्न नसक्ने बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दा दुई दलबीच गहन छलफल नभएको पनि बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर हुने कर्म हामी प्रतिपक्षमा रहँदा होस् वा सत्य पक्षमा हुँदा कुनै पनि मन्त्रालयबाट अगाडि बढ्छ भने अस्वीकार हुन्छ, उनले कुराकानी गर्दै भनेका छन्। विधेयक ल्याउन सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन खोजेरै ल्याइएको हो भनेर भने पनि त्यसको भारी काङ्ग्रेसले नबोक्ने शर्माको भनाइरहेको छ। अभिव्यक्ति स्वतन्त्रता र मर्म र मूल मूल्यको सन्दर्भमा नेपाली काङ्ग्रेसको दृष्टिकोण यो विधेयकले प्रतिनिधित्व गर्दैन, विश्वप्रकाश शर्माले बताएका छन्। शर्माले जनमत सरोकार नियमन गर्ने अरू विधिहरू ख्याल नै नगरी विधेयक ल्याउने कार्य भएको समेत भन्दै चर्को आलोचना गरेका छन्। फेक आइडी बनाउने, अमर्यादित ढङ्गले गाली गर्ने, अश्लील सामग्री पोस्ट गर्ने नियन्त्रण गर्ने सन्दर्भमा भने आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ताकै चाहना पनि रहेको पनि शर्माले बताएका छन्। मिस र डिस पर्फर्मेन्सले गरेको असर र परीक्षण गर्न पनि मर्यादित ढङ्गको सोच हुन जरुरी रहेको बताएका छन्। शर्माले अगाडि भने, तर अहिले आएको विधेयक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने खालको रहेको बताएका छन्। उनले कतिपय विषयहरू प्रेस काउन्सिलले हेर्न मिल्ने पनि बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसदहरू उठेर हिँडेपछि ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरीमा छलफल नै भएको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का विरुद्ध परेको उजुरीमाथि छलफल गर्न बोलाइएको पूर्वाधार विकास समिति बैठक स्थगित भएको छ। बुधबार बिहान 11 बजेका लागि बैठक राखे पनि गणपूरक संख्या नपुगेपछि सभापति दीपक सिंहले बैठक स्थगित गरेका हुन्। गणपूरक संख्या पुग्छ कि भनेर मध्याह्न 12 बजेसम्म पर्खँदा पनि सांसदहरू नथपिएपछि बैठक स्थगित भएको बताइएको छ। बैठकका लागि मन्त्री दीपक खड्का र राज्यमन्त्री पूर्णबहादुर तामाङ समितिको सभा कक्षामा पुगेका थिए, तर सांसदहरूको कोरम नपुग्दा ऊर्जा मन्त्री र राज्यमन्त्री फर्किएका थिए। बैठकका लागि नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाई र कल्पना चौधरी पुगेका थिए भने नेकपा एमालेका सांसद ठाकुर गैरे, गोकर्ण विष्ट, प्रेम बहादुर महर्जन, दयाल बहादुर शाही, निर्मला कोइराला पुगेका थिए। माओवादी केन्द्रका सांसद माधव सापकोटा, सभापति समेत रहेका राप्रपा सांसद दीपक सिंह र बीना लामा, जसपाकी सुशीला श्रेष्ठ, नागरिक उन्मुक्ति पार्टीका लालवीर चौधरी पनि पुगेका थिए। बैठक बस्न कोरम पुग्न थप 2 जना सांसद आवश्यक थियो, तर बैठकमा उपस्थित काङ्ग्रेसका सांसद बजगाई र चौधरी बैठक कक्षबाट बाहिरिएका थिए। उनीहरू मन्त्री खड्का र राज्यमन्त्री तामाङ बैठक कक्षमा आउँदै गरेको सूचना पाएपछि बाहिर निस्किएको आरोप लागेको छ। भ्रष्टाचारी नेताहरूलाई बचाउनको लागि दर्शक महानुभावहरू यति बेला खुबै निकै ठुलो चलखेल भएको छ। लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र थाहा पाएसम्म अरू कसैलाई पनि भ्रष्टाचार गर्न नदिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल बार एसोसिएसनको पहिलो युवा कानुन व्यवसायी सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, भ्रष्टाचार कहाँ छ कहाँ छैन भन्ने कसको कुरा गर्दा कसलाई धक्का पर्ला, तर अहिलेको सरकार र म भ्रष्टाचार गर्दिन, अरूलाई पनि थाहा पाएसम्म गर्न दिन्न भए नियन्त्रण गर्दछु। भ्रष्टाचार नियन्त्रणको कुरा स्टन्टबाजी नभएको पनि प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले हिजो बिहान उठेर सामाजिक सञ्जाल हेर्दा हिन्दीमा प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको स्विजरल्यान्डको बैंकमा 41 करोड डलर रहेको भन्ने सुनेको भन्दै यस्तो सुन्दा रिस उठ्नुपर्नेमा अब त रिस नै उठ्न छाडेको बताएका छन्। उनले कानुन बनाउँदा र संशोधन गर्दा कानुन व्यवसायीहरूका मागलाई समेत केन्द्रबिन्दुमा राखेर गरिने बताएका छन्। हरेक देशका संविधान संशोधन हुने भन्दै संविधान नभएका देशमा नजिर रहने र ती नजिर समेत संशोधन गरिने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राधिका शाक्यको एकाउन्टमा विदेशमा पैसा भएको भनेर सुन्दा हाँसो लाग्ने गरेको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सामाजिक सञ्जालमा नियन्त्रण गर्दा ट्रोल र प्रश्न गर्न नपाइने भएको छ। मुक्त हुने कानुन बनाउँदैछ सरकारले, अब फेसबुकले जेल पुर्याउला भन्ने चिन्ता नागरिकहरूलाई रहेको छ। कडा तथा व्यवस्थापक सहित सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक सांसदमा सरकारले दर्ता गरेको छ। भ्रामक सूचना दिए 5 लाखसम्मको जरिवाना र नाम राख्न नपाइनेका व्यवस्था विधेयकमा छन्। सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य राखिए पनि विधेयकमा समावेश कति प्रावधान भने प्रयोगकर्तामाथि नै कडाई गर्ने खालका रहेका छन्, जसले गर्दा विधेयकमाथि अहिले नै प्रश्न उठ्न थालिसकेको छ। सरकारले कडा व्यवस्था सहितको सामाजिक सञ्जालको सञ्चालन तथा प्रयोग नियमन गर्ने सम्बन्धी विधेयक सांसदमा दर्ता गरेको छ। दर्शक महानुभावहरू, यो विधेयकले फेसबुक, एक्स लगायत सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्ने व्यवस्था गरेको छ भने प्रयोगकर्तामाथि समेत उसै गरी कडाईको नीति लिएको छ। यसैबीच गत सोमबार मन्त्रिपरिषद बैठकले पारित गर्दै सांसदमा पठाउने निर्णय गरेको यो विधेयकमा व्यवस्था गरिएका 100% कसुरलाई फौजदारी कसुर अन्तर्गत राखिएको भविष्यमा यसको दुरुपयोग हुन सक्ने भन्दै प्रश्न समेत उठ्न थालेको छ। विधेयकमा सामाजिक सञ्जालमा बेनामी पहिचान राखेर एकाउन्ट बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था लगायत निकै विवादास्पद राखिएको छ। यसको ओली सरकारको चर्को आलोचना पनि भएको छ। दर्शक महानुभाव, यसैबीच यता आशिका तामाङमाथि गृहमन्त्रीको डन्डा चलेको छ। मुद्दामाथि मुद्दा थपिँदैछ। एजेन्डा जनताका थिए तर उनलाई निर्मम प्रहार गरिएको छ। सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा देखिएका व्यथिति तथा अनियमितता विरुद्ध खरो आवाज उठाउने आशिका तामाङ अहिले प्रहरी हिरासतमा छिन्। गलत प्रवृत्तिको हाकाहाकी विरोध गर्ने उनको यो शैलीकै कारण उनी हिरासतमा पुगेकी हुन्। अहिले आशिका तामाङको दुवै हातमा हातकाडी लगाइएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएसँगै सरकारको चौतर्फी आलोचना भइरहेको छ। दुवै हातमा हातकडी, शरीरमा थुनुवाको पहिचान पहिरान, यसैबीच मुखमा मास्क, एउटा जघन्य अपराध गरेको अपराधीलाई जस्तै व्यवहार राज्यले गरिरहेको छ। यसैबीच एउटी नारीमाथि गर्दा सिङ्गो प्रहरी सङ्गठन र सरकारको तानाशाही प्रवृत्ति उदाङ्गिएको छ।